यस्तो तपाईँको इमान्दार चालक बिष्णु श्रेष्ठ जहाँ कि उहाँ चाहिँ आक्रमण भइयो, यस्तो भयो भनेर मलाई चाहिँ बिहान 5 बजे फोन आयो।
कि उहाँको एउटा मैले
त्यसपछि आँखै तपाईँको खुलेको छैन, तपाईँको छ नि पुरै निधारमा तपाईँको रगत जमेको छ टाउकोमा भनेदेखि नि ट्याक्सीमा तपाईँको ढुङ्गा प्रहार गरिएछ।
स्कुटीमा आएर
त्यसपछि ढुङ्गा किन हान्नुभयो भनेर भन्दाखेरि तपाईँको छ नि तिनैजनाले चाहिँ घोप्टो पारेर तपाईँको चाहिँ ढुङ्गाले हानेर कोहीले चाहिँ नि मुड्की बजाएर चाहिँ त्यसरी प्रहार भइएछ हिजो 9 बजे, जहाँ कि उहाँ
नीतिसँग हो र चाहिँ तपाईँको नियमसँग चाहिँ तपाईँको चाहिँ हाम्रो च्यालेन्ज हो। किन लोकेसनमा, एउटै लोकेसनमा चाहिँ तपाईँको हाम्रो चालकहरू चाहिँ तपाईँको श्रमिकहरू चाहिँ तपाईँको मारिएको इतिहासहरू छन्।
एउटै हिजै समाइएको छ स्पोटमै।
अब
प्रहरीको भ्यान नआएर चाहिँ त्यो स्पोटमा प्रहरी नआइदिएको भए सायद बिष्णु श्रेष्ठ आज यो संसारबाट छ नि हामीले भेट्ने पनि थिएनौँ।
तर जुन
नर्विकमा अहिले छ नि आइसियु रुममा छ नि भर्ना राखिएको छ र विष्णु श्रेष्ठलाई कुनै हालतमा पनि ती अपराधीले छ नि उपचार गर्नुपर्छ। अहिले छ नि
दर्शकवृन्द नमस्कार। हाम्रो साथी अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता हरि उदासी। मैले तपाईँलाई विभिन्न घटनाको विषयमा जानकारी गराउँदै आएको छु। कहिले कहीँ केही भएको घटना, कहिले दुखीको घटना, कहिले बिमारीको घटना र कहिले अन्याय र अत्याचारमा परेको घटना, यस्तै यस्तै कहिले मार्मिक घटनाहरू मैले प्रस्तुत गर्दै आएको छु र कहिलेकाहीँ यस्तै सानोजी हुनुहुन्छ मसँग अहिले, तपाईँले फ्रेममा देखिरहनु भएको छ, सानो मगर हुन्छ, त्यसै गरी सन्तोष तामाङ हुनुहुन्छ, एउटा मजदुरको एउटा हक हितको लागि अगाडि बढ्नुभएको चाहिँ योद्धा भन्छु म उहाँहरूलाई। यस्ता योद्धाहरूलाई मैले साथ दिनुपर्छ, उहाँलाई साथमा साथ, काँधमा काँध दिनुपर्छ। उहाँको अन्याय र अत्याचार जहाँ भइरहेको छ, जहाँ समस्या परिरहेको छ, त्यो समस्या समाधानको लागि मैले बोल्नुपर्ने हुन्छ। आज पनि एउटा समस्या लिएर उपस्थित भएको छु दर्शक। समस्याभन्दा पनि एउटा घटना घटेको छ। यो घटनाको बारेमा म यहाँलाई जानकारीको लागि म आइरहेको छु। बा 2 ज 5316 चाहिँ नम्बरको एउटा ट्याक्सी जसको चालक छन् विष्णुबहादुर श्रेष्ठ, हिजो राति आफ्नो निवासमा, यहाँ कहाँ भन्नुभयो निवास चाहिँ?
3 थाना बलम्बु।
तिन थाना नैकाप, बलम्बु तिन थाना नैकापमा जाने बेलामा बेलुकी काम गरेर, दिउँसभरि काम गरेर, एउटा मजदुर काम गरेर बेलुका घर जाने अवस्थामा घरमा गएर चाहिँ आफ्नो घरमा एउटा ट्याक्सीलाई एउटा ग्यारेज गर्ने बेलामा चाहिँ उहाँमाथि साङ्घातिक हमला भएको छ। स्कुटरमा आएका दुई तिनजना चाहिँ केटाहरूले उहाँमाथि पहिला ढुङ्गाले हानेर त्यसपछि चाहिँ एकदम चाहिँ सुनियोजित ढङ्गले चाहिँ उहाँमाथि आक्रमण भएको छ र अहिले उहाँ चाहिँ टिचिङ हस्पिटलमा हुनुहुन्थ्यो। टिचिङ हस्पिटलबाट रिफर गरेर अहिले चाहिँ तपाईँको नर्भिक अस्पतालको चाहिँ तपाईँको आइसियुमा रहनु भएको छ। एउटा काम गरेर खानुपर्ने मजदुर, एउटा दुःख गरेर, एउटा चाहिँ श्रम गरेर खानुपर्ने एउटा मजदुरमाथि दिन दहाडे यसरी हात हालिए पछाडि अथवा यस्तो खालको चाहिँ एउटा चाहिँ घटना घटिसकेपछि आम एउटा चाहिँ मजदुरहरू कसरी बाँच्ने, मजदुरहरूको सुरक्षा कसले गर्ने, आम मजदुरमाथि नै एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको अवस्था छ दर्शकवृन्द। अब यही सवालमा कुरा गर्नको लागि म चाहिँ अब मसँग हुनुहुन्छ यो उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानु चाहिँ मगर हुनुहुन्छ। उहाँ त्यसै गरी सन्तोष तामाङ हुनुहुन्छ, जो निरन्तर एउटा व्यवसायमा लागेर चाहिँ एउटा यसै गरी चाहिँ एउटा आफ्नो हकहितको लागि लडिरहनु भएको एउटा चाहिँ योद्धा भन्छु म, चाहिँ सन्तोषजी हुनुहुन्छ। सर्वप्रथम यहाँहरूलाई म स्वागत गर्छु। सन्तोषजी स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
सानुजी स्वागत छ।
नमस्कार हरि दाईलाई र हाम्रा पत्रकार भाइलाई पनि।
के छ, आराम हुनुहुन्छ?
आराम दाई एकदम।
आरामभन्दा पनि दौडधुप छ।
बिहान 7 बजीदेखि दौडेर दुई तिनवटा केस गर्दै जाँदाखेरि अब विडम्बना जुन हिजोको घटना भयो 2076 साल 12 महिना 2 गते राति 9 बजे घर जाने क्रममा न कोही कहीँ कसैसँग उहाँको लप्पन छप्पन पनि नहुने यस्तो तपाईँको इमान्दार चालक बिष्णु श्रेष्ठ जहाँ कि उहाँ चाहिँ आक्रमण भइयो, यस्तो भयो भनेर मलाई चाहिँ बिहान 5 बजे फोन आयो। त्यसपछि मैले सम्पूर्ण मित्रहरूलाई दिलीप श्रेष्ठ, हर तपाईँको टोप खत्री, अनि तपाईँको सूर्य तामाङ, रामचन्द्र कार्की लगायतका सम्पूर्ण जुन ट्याक्सी व्यवसायमा रहेर अखिल नेपाली यातायात मजदुर सङ्घको जुन फिल्ड हेरिरहनु हुने सम्पूर्णलाई म फोन गरेर चाहिँ गर्दाखेरि तपाईँ त्यसमा जानुहोस् भनेर जुन गइरहँदाखेरि गएर टिचिङमा बिमारीको अवस्था हेरेँ, यति दर्दनाक, यति दर्दनाक कि उहाँको एउटा आँखै तपाईँको खुलेको छैन, तपाईँको छ नि पुरै निधारमा तपाईँको रगत जमेको छ टाउकोमा भनेदेखि यस्तै साङ्घातिक आक्रमण भइरहने हो भने ट्याक्सी चालक र आम 22,000 ट्याक्सी चालक मजदुरको अब अवस्था के हुने हो? उहाँहरूको बालबच्चा परिवारले छ नि अब के न्याय पाउने हो? यसरी बिहान दुःख गरेर छ नि साँझ खानलाई जुन यो अहिले छ नि अरू अहिलेको परिस्थितिमा राइड सेयरिङ तपाईँको छ नि निजी प्रयोजनका गाडीहरूबाट जुन ट्याक्सीका गाँस खोसिएछ, अहिले आफ्नो पेट पाल्न पनि धौधौ भइरहेको छ। त्यो माथि बैङ्कको ऋण बोकेर यसरी निर्घात कुटपिट भएर राज्य मौन र अन्धो भइरहन्छ भने कहिले छ नि निकास पाउने यी मजदुरहरूले भन्ने छ नि।
होइन, राज्य अन्धोभन्दा पनि जस्तो अब तपाईँलाई म एउटा कुरा गर्न चाहेँ, जस्तो तपाईँको उहाँ एकदम सोझो खालको मान्छे, कसैसँग लपन सपन छैन, आफ्नो तौल तरिकाले हिँड्ने मान्छे भनेपछि अब यसरी यो चाहिँ आक्रमण के कारणले चाहिँ भयो जस्तो लाग्छ उसो भए?
होइन, चिनजान पनि छैन। अब एक्कासी छ नि स्कुटीमा आइयो, अब स्कुटीमा आएर छ नि ट्याक्सीमा तपाईँको ढुङ्गा प्रहार गरिएछ। त्यसपछि ढुङ्गा किन हान्नुभयो भनेर भन्दाखेरि तपाईँको छ नि तिनैजनाले छ नि घोप्टो पारेर तपाईँको चाहिँ ढुङ्गाले हानेर कोहीले छ नि मुड्की बजाएर छ नि त्यसरी प्रहार भइएछ हिजो 9 बजे, जहाँ कि उहाँ बिहान 7 बजे निस्केर साँझ 8:30 9 बजे घर जाने क्रममा गाडी पार्किङभित्र जुन आफ्नो तपाईँको ग्राउन्डभित्र लगाउने क्रममा एक्कासी त्यसरी कुट्यो। अब स्कुटी बाइकमा आएर जब त्यसरी प्रहार भइयो भनेपछि त केही न केही त होला त्यसमा। र मलाई लाग्छ जुन यो एप्सबाट जुन परिचालित छ त्यसैको छ नि काम हो कि भन्ने पनि छ। नभए उहाँहरूको छ नि लेनदेन तपाईँको चिना जाने रिसिभी एकै ठाउँको होइन, केही पनि छैन।
अरू केही पनि छैन।
र तपाईँको छ नि ट्याक्सी चालक तपाईँको त्यसरी गइरहँदाखेरि अब मैले अहिले सुन्दाखेरि छ नि जुन उहाँको सालोले गएर छ नि तपाईँको जाहेरी हालेको छ, ज्यान मुद्दा, अभद्र व्यवहार र तपाईँको हात हतियार।
यो म सन्तोष जोडिन चाहेँ, जस्तो सानुजीले भन्नुभयो, जस्तो यो चाहिँ जुन चलिरहेको छ यो एप्सको चाहिँ उसले अब अलिकति अगाडि दिनदेखि तपाईँहरूको अलिकति सिँगहरू पनि चलिरहेको छ, जस्तो यो पठाउको विषयमा भयो, अलि विभिन्न विषयमा चाहिँ होइन यस्तो खालको चाहिँ चलि पनि रहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, यस्तो यो सुनियोजित अथवा त्यस्तो व्यक्तिहरूले घटाएका घटना जस्तो लाग्छ अथवा के कारणले यो घटना घट्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, त्यसो पनि नभनौँ। तपाईँको के हो त भन्नु होला भनेदेखि अब यो राइड सेयरिङ, यो एप्स र तपाईँको टोटल पठाएको मात्रै सन्दर्भमा कुरा नगरौँ। हामीले त तपाईँको हाम्रो चाहिँ तपाईँको च्यालेन्ज त कहाँनिर हो भन्नु होला भनेदेखि हाम्रो त नीतिसँग हो नि त, नीतिसँग हो र चाहिँ तपाईँको नियमसँग चाहिँ तपाईँको चाहिँ हाम्रो च्यालेन्ज हो।
नीतिसँग
किन भन्नु होला भनेदेखि तपाईँको यातायात ऐन धारा 49 को चाहिँ तपाईँको दफा 12 दफा 13 लाई पनि तपाईँको यो जो कोहीले पनि तपाईँको हेर्न सक्नुहुन्छ होइन। भनिसकेपछि त्यहाँ त निजी सवारी साधनले चाहिँ तपाईँको निजी सवारी साधन भनेको निज आफैले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने भनेर त प्रष्ट रूपमा चाहिँ तपाईँको उल्लेख छ र बिलबुकको चाहिँ तपाईँको पछाडिका चाहिँ तपाईँको पान्नाहरूमा पनि प्रष्ट रूपमा चाहिँ तपाईँको लेखिएको छ। भनिसकेपछि यो विषयमा चाहिँ पटक पटक छलफल गर्ने चाहिँ तपाईँको चाहिँ एउटा विभागसँग चाहिँ सहमति गर्न पर्ने, मन्त्रीसँग पटक पटक छलफल गर्न पर्ने विषय होइन। र फेरि तपाईँले इङ्गित कहाँनिर गर्नुभयो भन्नु होला भनेदेखि यो चाहिँ नै तपाईँको टुटल पठाएकैबाट चाहिँ तपाईँको साङ्घातिक आक्रमण भएको हो कि विष्णु श्रेष्ठलाई भन्ने तर्क तपाईँले गर्नुभयो होइन।
न त कसरी भन्ने खालको
तर त्यसरी नै हामी चाहिँ नभनौँ होइन। यो चाहिँ तपाईँको अनुसन्धानको प्रक्रियामा छ। अब अध्यक्षज्यू चाहिँ तपाईँको बिहान चाहिँ अब त्यहाँ बोलम्बुको चाहिँ तपाईँको डिएसपी साहबसँग पनि परामर्श गरेर आइसक्नु भएको छ होइन। तर घटना त घट्यो, दुःखद घटना हो होइन। अब एउटा चालकलाई चाहिँ तपाईँको एउटा श्रम गर्ने चालक, एउटा ट्याक्सी चालकलाई चाहिँ तपाईँको अब चाहिँ घरेलु हतियार चाहिँ तपाईँको घरेलु हतियार भनेपछि तपाईँको त्यो ढुङ्गा मुढा, त्यो चुलेसी खुकुरी होइन, त्यो सबैले गनिन्छ होला, त्यो सायद कानुनको भाषाले त्यही नै भन्छ होला जस्तो लाग्छ। र यो कुरो के त भन्दाखेरि तपाईँको एउटा चाहिँ तपाईँको श्रम गर्ने व्यक्तिलाई चाहिँ नै तपाईँको यसरी चाहिँ तपाईँको पछाडिबाट चाहिँ तपाईँको साङ्घातिक आक्रमण गर्नु भनेको यो अत्यन्तै नराम्रो कुरो हो। चाहिँ नि तपाईँको अब यो विष्णु श्रेष्ठको मात्रै विषय पनि रहेन। पटक पटक चाहिँ तपाईँको हाम्रो चालकहरू चाहिँ एउटै लोकेसनमा चाहिँ तपाईँको हाम्रो चालकहरू चाहिँ तपाईँको श्रमिकहरू चाहिँ तपाईँको मारिएको इतिहासहरू छन्। अब अतीतलाई कोटाएर चाहिँ तपाईँको चाहिँ अब भतीतलाई गाली गर्नु त भएन होइन। अब रह्यो कुरो के त भन्नु होला भनेदेखि अहिले परेको समस्या चाहिँ तपाईँको हामीले ठ्याक्कै चाहिँ तपाईँको अहिले नै टुटल पठाएको बाटै नै तपाईँको घटना घटेको हो भन्न चाहिँ हामी म चाहिँ सक्दिनँ, किनभने त्यो भन्न पनि मिल्दैन।
अनि कसले जस्तो उसो भए कसले जस्तो लाग्छ त उसो भए?
यो चाहिँ तपाईँको अब उहाँले चाहिँ तपाईँको घरमा चाहिँ गाडी ग्यारेज गर्ने क्रममा चाहिँ त्यहाँका चाहिँ तपाईँको दुई तिनजना चाहिँ स्कुटरमा आएर चाहिँ ढुङ्गा चाहिँ तपाईँको चाहिँ प्रहार गर्नु पऱ्यो गाडीमा। अब त्यो कुरो त उहाँबाट आइ नै सकेको छ होइन। अब त्यस क्रममा चाहिँ किन ढुङ्गा प्रहार गर्नुभयो भनिसकेपछि त्यहाँ चाहिँ अब उहाँले पनि केही भन्नुभयो कि न सायद होइन। अब यो त भोलि अनुसन्धानले खोल्ने कुरो हो होइन। अब मैले नै चाहिँ तपाईँको यही नै हो भन्दाखेरि चाहिँ तपाईँको त्यो अलि राम्रो पनि हुँदैन जस्तो लाग्छ, नसान्दर्भिक नहोला।
सान्दर्भिक नहोला।
भनेपछि कुरा त्यस्तो भनेपछि अब यतिखेर तपाईँको अब किटानी जाहेरी पनि चाहिँ जुन अब जुन जो घाइते हुनुहुन्छ विष्णु श्रेष्ठ, उहाँको चाहिँ सालोले चाहिँ किटानी जाहेरी चाहिँ दिइसकेको अवस्था छ। डिएसपी घनश्याम श्रेष्ठ मार्फत थानकोटको होइन, थानकोटको चाहिँ हुनुहुन्छ डिएसपी घनश्याम चाहिँ श्रेष्ठलाई चाहिँ उहाँले चाहिँ जाहेरी दिइसक्नु भएको छ। त्यहाँ चाहिँ गएर होइन त उहाँ चाहिँ डिएसपीले, उहाँ डिएसपी कस्तो बनाइरहेको छ?
डिएसपीले के भन्नुभयो भने यसको छ नि एकजना हिजै समाइएको छ स्पोर्टमै, प्रहरीको भ्यान नआएर छ नि त्यो स्पोर्टमा प्रहरी नआइदिएको भए सायद विष्णु श्रेष्ठ आज यो संसारबाट छ नि हामीले भेट्ने पनि थिएनौँ। तर जुन प्रहरीको भ्यानले चाहिँ राम्रो उद्धार गरेर छ नि उहाँलाई छ नि आफन्त बोलाएर छ नि टिचिङसम्म पठाइयो। मलाई बिहान 5 बजे फोन आएर थाहा भयो। त्यसपछि हरिदाईलाई पनि मैले फोन गरेँ, दाइ ल आउनुहोस् भनेर 9 बजे, म त्यहाँ 10:30 बजे पुगेँ र त्यहाँ पनि तपाईँको गएर हेर्दाखेरि त्यहाँ चाहिँ सम्भव भएन। हामीले धेरै प्रयास गऱ्यौँ त्यहीँ गर्नलाई र त्यहाँ चाहिँ आइसी रुम नभएको हुनाले त्यहाँबाट चाहिँ एम्बुलेन्सै तपाईँको चाहिँ त्यहाँ खोजेर सन्तोष तामाङजी, म होइन अरू दुई चारजना भाइहरू हुनुहुन्थ्यो, उहाँहरू सबै मिलेर चाहिँ नर्विक लगियो। नर्विकमा अहिले छ नि आइसी रुममा छ नि भर्ना राखिएको छ। र आम यदि विष्णु श्रेष्ठ मरेर गएको भए तपाईँको केही अङ्गभङ्ग भयो भने उहाँको बालबच्चा र चाहिँ श्रीमती कसले पाल्ने भन्ने विषय पनि रह्यो। एउटा आम मजदुरको छोरो यसरी छ नि आफ्नो कथा व्यथा बोकेर बालबच्चालाई छ नि शिक्षा दीक्षा दिएर म केही आफ्नो दुःख आर्जन गर्छु भनेर त्यसरी हिँड्दाखेरि निजी प्रायोजनका गाडी जुन दुई पाङ्ग्रेका गाडी आएर यसरी साङ्घातिक आक्रमण हुन्छ भने उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घ अब चुप्पो लागि बस्दैन, किनभने खबरदारी गरिन्छ, अपराधीलाई कारबाहीमा लगिन्छ। अब त्यहाँ छ नि डिएसपी साहबले भन्नुभएको छ, म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घको तपाईँको छ नि हामी सहकार्य छ नि म उपत्यका ट्याक्सीको अध्यक्ष हुँ भन्दाखेरि ल सर आउनुहोस् भनेर बसियो। त्यहाँ बसेर चाहिँ नि राम्रो आश्वासन दिनुभयो। अपराधी समाइएको छ, अपराधीले चाहिँ नि कटघेरामा जानुपर्छ। र अर्को कुरो विष्णु श्रेष्ठलाई कुनै हालतमा पनि ती अपराधीले चाहिँ नि उपचार गर्नुपर्छ। अहिले चाहिँ नि टिचिङ हस्पिटल रिफर गरेर
ती अपराधीहरू कहाँ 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 रहेछन् त?
एकजना सुनिएको छ तपाईँको टेकुको एउटा अपराधी हो, एउटा चाहिँ तपाईँको चाहिँ नि बलम्बु साइडकै भनिएको छ होइन।
उनीहरूको हुलिया र पेसा खुलेको छ?
हुलिया र पेसा खोलिएको छैन। अब भोलि फेरि हामी नर्विक हस्पिटल गएर बिमारीको छ नि यथार्थ बुझेर अब हरिदाई पनि आग्रह गर्छु म, हरिदाईलाई पनि छ नि त्यहाँ गएर बिमारीको छ नि एकचोटि हेरेर एकदम नाजुक अवस्था छ, उहाँलाई चाहिँ अहिले भेन्टिलेटर आइसियुमा राखिएको छ। भोलि गएर छ नि थानकोटको डिएसपी साहब घनश्याम श्रेष्ठले जुन भनिराख्नु भएको छ, जो आश्वासन दिनुभएको छ, आम यो प्रहार छ नि विष्णु श्रेष्ठ होइन, यो सिङ्गो 12,385 ट्याक्सी, 22,000 चालक र छ नि सम्पूर्ण छ नि चालकका छ नि आश्रितलाई छ नि प्रहार हो। यो छ नि न्याय र उपचार छ नि ती अपराधीले छ नि उपचार गर्नुपर्छ, ती अपराधीले छ नि सजाय भोग्नुपर्छ। ढुङ्गाले प्रहार गरिएको छ, तपाईँको छ नि एउटा आँखा देखिएको छैन। अब हस्पिटलले ट्रिटमेन्ट राम्रो गर्यो भने सायद आँखा देख्छ देख्दैन, अब यो भगवान जाने। तर सबै गरेर म बिहान 7 बजेदेखि म नखाइकन छ नि म टिचिङ हुँदैछ नि दुई तिनवटा केस थियो, त्यो सबै केस मिलाएर घनश्याम डिएसपी साहबलाई पनि भनेर म भर्खर छ नि हरिदाईसँग यहाँ इन्टरभ्यूमा बसेको छु।
त्यही त, म अलिकति बिजी पनि भएँ, फेरि यो सामाजिक म एउटा प्रोग्राम होस्ट मात्र नभए सामाजिक अभियन्ता पनि भएँ होइन। त्यसले गर्दा मेरो चलचित्र क्षेत्रमा अलिकति ह्याम्पर भएको छ। हेर्नु न, धेरै चाहिँ धेरै समस्याहरू छन्। तपाईँलाई बिहानदेखि फोन गर्नुभयो, अब यस बेला घाम अस्ताउने बेलामा आइपुगेँ होइन, त्यसको लागि सरी भन्न चाहन्छु होइन।
होइन दाइले जे गर्नुभएको छ एकदम राम्रो मजदुर र छ नि आम मजदुर र जुन असहाय किडनी फेलर, ब्लड क्यान्सर, मुटु रोगीलाई यसरी छ नि तपाईँले जुन पुण्य गरेर जुन अगाडि बढिराख्नु भएको छ, तपाईँलाई छ नि कहीँ कतै पनि तपाईँलाई ठेस लाग्दैन।
त्यसको लागि होइन।
यो आम उपत्यका ट्याक्सी व्यवसायी अखिल नेपाल यातायात मजदुर सङ्घ र तपाईँको आम 3 करोड नेपाली जनताको तर्फबाट तपाईँलाई सधैँ छ नि माया आशीर्वाद र भगवान्ले तपाईले छ नि साथ दिन्छ। तपाई खुट्टा नकमाउनु होला। यसरी मजदुर र हरेक कथा व्यथामा तपाई लागिरहनु भयो भने तपाईले अवश्य पनि तपाई आफ्नो गन्तव्य र तपाईको नाम सधैँ छ नि उच्च रहनेछ भन्ने उपत्यका ट्याक्सी व्यवसायी र अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट तपाईलाई छ नि धन्यवाद दिन चाहन्छु।
म पनि धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँले मलाई धेरै साथ दिनुभएको छ। त्यसै कारण त म बोल्छु नि, म खरो बोल्छु, दह्रो बोल्छु, तपाईँहरूको साथ सहयोग र मायाले गर्दा बोलिरहेको छु। आज सामाजिक अभियन्ता बनेर अगाडि बढिरहेको छु। आफ्नो कर्मलाई पनि ब्याक हालेर मेरो चलचित्र क्षेत्रलाई अलिकति पछाडि हालेको छु। फेरि यो कोरोनाले अलिकति ब्याक सारेको पनि छ होइन। जस्तो तपाईँहरूको साथ सहयोग र मायाले गर्दाखेरि मेरो यो खुट्टा दह्रो भएको कारण तपाईँहरूकै मायाले हो भन्न चाहन्छु। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हरिदाईलाई पनि लगायत सन्तोष तामाङ र लगायत हाम्रा यहाँ भाइ हुनुहुन्छ ग्राफर, हाम्रो साथीका जुन फोटोग्राफर थम थापाज्यूलाई पनि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घ र आम नेपाल राष्ट्रिय यातायात महासङ्घ लगायत सम्पूर्ण 90 लाख मजदुरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थम थापा हुनुहुन्छ। म अन्तमा सन्तोष जोड्न चाहेँ, जस्तो तपाईँको साङ्गीतिक हमला जुन भएको छ यसलाई चाहिँ जस्तो अब एउटा ज्यान मार्ने उद्योगमा चाहिँ तपाईँको त्यो पनि दर्ता भइसकेको अवस्था छ, ज्यान मार्ने उद्योगमा चाहिँ किटानी जाहेरी दिइसकेको अवस्था छ होइन। भनेपछि सन्तोष दिदीसँग म जोड्न चाहेँ, जस्तो तपाईँको यो जुन यो साङ्गीतिक हमला छ यो चाहिँ के ज्यान मार्ने हैसियतले नै गरेको जस्तो लाग्छ यहाँलाई?
होइन, बिहान चाहिँ मैले त्यो हस्पिटलमा गएर चाहिँ विष्णु श्रेष्ठको चाहिँ तपाईँको त्यो आक्रमण पछिको चाहिँ तपाईँको उहाँको चाहिँ एउटा स्थिति बुझ्दाखेरि चाहिँ नै तपाईँको ज्यान मार्ने नै खालको चाहिँ तपाईँको आक्रमण भएको मैले बुझेको छु होइन। मेरो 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 तर्क होइन बुझेको छु। भनिसकेपछि तपाईँको एउटा चाहिँ तपाईँको ट्याक्सी श्रमिक भनेको तपाईँको दोस्रो एम्बुलेन्सको चाहिँ तपाईँको भूमिका चाहिँ तपाईँको एउटा ट्याक्सी श्रमिकले चाहिँ तपाईँको निर्वाह गरेको छ। तपाईँलाई भनिहालौँ, एउटा ट्याक्सी श्रमिकले यो उपत्यकाभरिको चाहिँ तपाईँको ट्याक्सी श्रमिकहरूले जहाँ कि तपाईँको जुन ठाउँमा चाहिँ तपाईँको घटना घट्छ, जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ दुर्घटना हुन्छ, जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ बिमारी चाहिँ तपाईँको चाहिँ पर्छ, त्यो ठाउँमा चाहिँ तपाईँको तुरुन्तै चाहिँ तपाईँको एम्बुलेन्सभन्दा चाहिँ तपाईँको अगाडि चाहिँ तपाईँको ट्याक्सी पुगेको हुन्छ। भनिसकेपछि हामीले यो पेसाभित्र तपाईँको हामीले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रिसर्च गरेर हेर्ने हो भने दिनमा चाहिँ तपाईँको चाहिँ ट्याक्सी यो उपत्यकामा चाहिँ तपाईँको ट्याक्सी चलेन भने दिनमा चाहिँ तपाईँको लगभग लगभग 25-30 जनाको चाहिँ तपाईँको ज्यान जाने स्थिति चाहिँ तपाईँको हामीले रिसर्च गरेका छौँ। भनिसकेपछि अब एउटा श्रमिकलाई चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको आक्रमण गरिरहनु र फेरि पटक पटक फेरि यो पटक पटक हेर्नुहोस्। अब चाहिँ तपाईँको अब यो विगतको कुरा गर्ने हो भने एउटै लोकेसनमा हाम्रो चाहिँ तपाईँको यो भक्तपुर मनारा चाहिँ तपाईँको जडीबुटीमा एकेबहादुर खड्काको चाहिँ तपाईँको ढुङ्गाले जहाँ कि तपाईँको त्यहाँको प्रहरीको इन्भेस्टिगेसनले पनि पुष्टि गराएको छ, चाहिँ पोस्टमार्टमले पनि तपाईँको पुष्टि गराएको छ। यो इँटै इँटाले चाहिँ तपाईँको चाहिँ हानेर चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको श्रमिकलाई किचाएर चाहिँ तपाईँको मारिएको अवस्थामा अहिलेसम्म चाहिँ तपाईँको त्यो घटनाको चाहिँ तपाईँको सत्य तथ्य र त्यो चाहिँ तपाईँको चाहिँ त्यो एकेबहादुर खड्काको चाहिँ तपाईँको अपराधी अहिलेसम्म पनि तपाईँको चाहिँ एउटा चाहिँ निकायहरूले चाहिँ तपाईँको चाहिँ पुष्टि नगराएको अवस्था छ। अब हामीले तपाईँको प्रहरीको मात्रै आलोचना नगरौँ, एउटा चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकायको चाहिँ तपाईँको मन्त्रीज्यूहरूको मात्रै आलोचना नगरौँ, प्रहरीलाई पनि त तपाईँको हामीले राम्रोसँग बुझाएका छौँ। प्रहरीले चाहिँ तपाईँको 24 घन्टामाथि चाहिँ तपाईँको अर्को 24 घन्टा ड्युटी थप गरेर चाहिँ तपाईँको आफ्नो इन्भेस्टिगेसनलाई चाहिँ तपाईँको तीव्र बनाउँदाखेरि पनि अब पर्खाल तोडिने, सिसा फोडिने, जबरजस्ती करणीहरू हुने, यस्ता चाहिँ तपाईँको दिनदाडै चाहिँ तपाईँको एउटा श्रमिकमाथि चाहिँ साङ्गीतिक आक्रमण हुने चाहिँ तपाईँको चाहिँ देखिन्छ भने अब प्रहरीले चाहिँ तपाईँको सहरलाई 1 घन्टाको लागि मात्रै तपाईँको चाहिँ आँखा चिम्लिदियो भने के होला? प्रहरीको पनि हामीले राम्रै मूल्याङ्कन गरेका छौँ, तर प्रहरीमा पनि तपाईँको के हो त भन्दाखेरि तपाईँको दबाबका कुराहरू पनि होलान् होइन, अनेक कुराहरू आउँछन् यो भित्र होइन। अब त्यसो भइसकेपछि तपाईँको यो चाहिँ तपाईँको अब चाहिँ तपाईँको विष्णुबहादुर श्रेष्ठको चाहिँ तपाईँको हकमा अब अपराधीहरू पनि तपाईँको समातिसकेको अवस्था छ होइन। अब जहाँसम्म लाग्छ तपाईँको नेपालको चाहिँ तपाईँको मुलुकी ऐन अन्तर्गत अब उहाँहरूलाई चाहिँ तपाईँको कस्तो खालको चाहिँ तपाईँको चाहिँ कानुनको चाहिँ तपाईँको भागीदार हुनुपर्ने हो, त्यो चाहिँ तपाईँको चाहिँ यही मिडिया मार्फत चाहिँ तपाईँको त्यहाँ बोलम्बुको चाहिँ तपाईँको डिएसपी साहबलाई पनि म आग्रह गर्न चाहन्छु। यो पक्कै पनि तपाईँको चाहिँ ज्यान मार्ने हिसाबले चाहिँ तपाईँको चाहिँ आक्रमण भएको छ, यिनलाई चाहिँ तपाईँको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ तपाईँको अपराधीलाई जे हो कानुनले जे दिन्छ त्यो कारवाही होस् भन्न चाहन्छु।
र हामी पनि चाहन्छौँ दर्शकवृन्द, अब तपाईँले हामीलाई यति बेलासम्म साथ दिनुभयो, म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ, एउटा मजदुर काम गरेर खाने एउटा दुखी गरिब मजदुरमाथि यस्तो साङ्गीतिक हमला हुन्छ भनेदेखि पक्कै पनि यहाँ प्रश्न चिन्ह खडा हुन्छ। हुन त प्रशासन पनि आँखा चिम्लेर बसेको छैन, यसै गरी विभिन्न कारणहरू हुन सक्छन् होइन। त्यस कारणले यी कारणहरू चाहिँ एउटा सोझो एउटा मजदुरमाथि नै यसो साङ्गीतिक हमला हुन्छ भनेदेखि भोलि आम मजदुर कसरी सुरक्षित रहने भन्ने खालको प्रश्न पनि तेर्सिरहेको छ। अब हामी चाहन्छौँ विष्णुबहादुर श्रेष्ठलाई छिट्टै निको होस्, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र जसले शीघ्र स्वास्थ्य गर्न चाहन्छौँ।
शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र उहाँ छिटै छ नि आएर सत्य तथ्य बाहिर आएर छ नि घनश्याम डेस्पीज्यूले पनि छ नि राम्रो छ नि न्याय दिनुभयो भने एकदम हामी आशावादी छौँ। यो अब हाम्रा हरि उदासी दाइले छ नि उजागर गर्नुहुन्छ, आशा छ। मजदुर र श्रमिकको पक्षमा छ नि दाइले शरीर आवाज उठाइरह्यो भने अवश्य छ नि न्याय पाउँछ।
म तपाईँहरूका लागि हो, म जस्तो म दिन दुखी असहायहरूको लागि, जसले दुःख पाएका छन्, जसको पीडा छ, जसको व्यथा छ, जसको दुवै किडनी फेल भएको छ, जसको नेत्र गुमेको छ, जसको ब्लड क्यान्सर भएको छ, यस्तै दुखी बिमारी गरिब मजदुरहरूको उहाँहरूकै सहयात्री हुँ म, उहाँहरूकै साथी हुँ म। यस्ता कुराहरू भिडियो तपाईँलाई पस्काउँदै यस्ता चाहिँ समस्याहरू भिडियोभन्दा पनि म मिडिया मार्फत, सञ्चार माध्यम मार्फत तपाईँलाई म जानकारी गराउँदै गर्नेछु। मैले भने हाम्रो विष्णु बहादुर श्रेष्ठको शीघ्र स्वास्थ्यको लाभना कामना गर्छौँ र जसले यस साङ्गीतिक हमला चाहिँ घटाइएको छ उनीहरूले हदैसम्म सजाय पाउनुपर्छ भन्ने खालको हाम्रो पनि मान्यता छ भन्दै आजको पक्षबाट बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, जय होस्।
नमस्कार।